यो टियु मैदानमा आएको हाइमास्ट बिम, यो नम्बर 4 को हाइमास्ट बिम जुन टियु मैदानको चाहिँ ठ्याक्कै गेटभन्दा साइडमा बस्छ। यहाँ पाँचवटा, यसरी पाँचवटा हाइमास्ट बिमका पोलहरू चाहिँ आइसकेको छ। नमस्कार साथीहरू, फेरि स्वागत गरेँ अहिले टियु मैदानको दिउँसोको अपडेट लिएर। देख्न सक्नुहुन्छ आज हाइमास्ट पोलको एउटा कम्प्लिट सेट आइसकेको छ भने यो सँगसँगै अब टियु मैदानमा चारवटा हाइमास्ट पोलको कम्प्लिट सेट आइसकेको छ भने अझ पनि दुईटा। निकै नै लामो प्रतीक्षापछि चाहिँ हामीले एउटा हाइमास्ट पोलको कम्प्लिट सेट प्राप्त गरिसकेका छौँ। यो अहिले हाइमास्ट पोल चाहिँ टियु मैदानको बाहिरी गेटभन्दा बाहिर राखिएको छ भने यसलाई अनलोडिङ अब सम्पूर्ण हाइमास्ट पोल आए पश्चात चाहिँ हुनेवाला छ भने अहिले जुन यो हाइमास्ट पोल छ, यो हाइमास्ट पोल तिनवटा सँगै हिँडिसकेको थियो भने एउटा गाडी चाहिँ आइसकेको छ र अरू दुईटा गाडी चाहिँ कुनै बखत पनि टियु मैदानमा आउने वाला छ भने निकै खुसीको खबर हो यो। साथीहरूले जहिले पनि हाइमास्ट पोलको अपडेट पाऊँ र हाइमास्ट पोल कहिले आउँछ भन्ने खालका प्रश्नहरू दिनौँ रूपमा गर्नुहुन्थ्यो भने आज त्यो दिन आइसकेको छ। 163औँ दिनमा आएर हाइमास्ट पोल चाहिँ टियु मैदानको बाहिरी प्राङ्गणमा यसरी अवस्थित छ भने हाइमास्ट पोललाई चाहिँ एक गरी अर्को भित्रभित्र खप्टाएर ल्याएको अवस्थामा देखिरहेका छौँ। यो चाहिँ 55 मिटरको हाइमास्ट पोल हो, जुनलाई चाहिँ अब टियु मैदानको गेटभन्दा बाहिरी साइडमा यसरी खडाएर राखिन्छ। देख्न सक्नुहुन्छ पाँचवटा बिम चाहिँ आएको छ भने यो पाँचवटा बिमको लम्बाइ 55 मिटर हुनेवाला छ। त्यो पनि साथीहरूमा जानकारी गराए। भने अब यो पोललाई चाहिँ कहाँ लगेर राखिन्छ भन्ने खालको प्रश्न आइरहेको छ भने जुन खालको तपाईँलाई मैले दिनौँ रूपमा दृश्य देखाएको थिएँ, आज यो हाइमास्ट पोललाई चाहिँ पार्किङ गर्ने ठाउँ र हाइमास्ट यो जुन आएको छ त्यसलाई चाहिँ कहाँ जडान गर्ने भन्ने प्रश्न उठिरहेको होला साथीहरूलाई, त्यो पनि आज क्लियर गरिदिएँ। यो जुन बाहिरको हाइमास्ट पोल 55 मिटरको उचाइ भएको र यही हाइमास्ट पोललाई चाहिँ अहिले अब केही दिनमा सम्पूर्ण हाइमास्ट पोल आए लगत्तै चाहिँ यो प्यानलमा चाहिँ यो जुन हाइमास्ट फाउन्डेसनमा चाहिँ जडान हुन्छ भने यसलाई अहिले यो जुन खाली भूभाग देख्नुभएको छ डोजरको साइडमा त्यसमा ल्याएर राखिन्छ। तर सम्पूर्ण हाइमास्ट पोल आए पश्चात त्यो भन्नेको मतलब जम्मा एउटा हाइमास्ट पोल आयो भने अझ पनि दुईटा हाइमास्ट पोल आउन बाँकी छ र सम्पूर्ण तिनटै हाइमास्ट पोल आए पश्चात चाहिँ यसको फाउन्डेसनमा हाल्ने काम सुरु हुन्छ। त्यसका लागि क्रेन पनि मगाइसकेका छन् भने निकै खुसी लाग्यो आज यत्रो दिनौँपछि चाहिँ हाइमास्ट पोल फाइनल्ली टियु मैदानको बाहिर बसिरहेको छ भने यो जुन आज पानी परेको थियो दिउँसो, त्यसले गर्दा पनि एक खालको चाहिँ अलिकति बाटोघाटो लगायतका सम्पूर्ण कामहरूमा चाहिँ अवरोध आइरहेको छ र हाम्रो आजको हट न्युज नै हाइमास्ट पोल हुने र यतापट्टि तपाईँहरूले देखिरहनु भएकै छ होला यो हाइमास्ट पोलका लागि जुन फाउन्डेसन तयार हुने कामहरू त दिनौँ रूपमा एकदम नै राम्ररी भइरहेको देख्न पाइरहेका छौँ भने यसरी हेर्दाखेरि अहिले कतिवटा फाउन्डेसन प्यानल निर्माण भयो तपाईँहरू आफैले चाहिँ गर्न सक्नुहुन्छ। यो भिडियोलाई पज गरेर गनिदिनु होला र कतिवटा प्यानलहरू अझ पनि निर्माण अधीन अवस्थामा रहिरहेको छ देख्न सक्नुहुन्छ भने दिनौँ रूपमा चाहिँ यहाँ कार्य एकदम नै राम्ररी भइरहेको छ। लागौँ अब कुर्सी फिटिङका तर्फ। जुन कुर्सी जडान भएको यो याफ्लकको दृश्य तपाईहरुलाई बिहान पनि देखाएको थिएँ भने अहिले पनि देखाउँदैछु। आज पानी परेको हुँदाखेरि यो जुन ई ब्लकमा कुर्सी फिटिङका कामहरू हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन भने अब केही क्षणमा यो हुने खालको एउटा नजारा देख्न थालिसकेका छौँ। यसरी ड्रिल र नटबोल्टका कामहरू चाहिँ ई ब्लकमा भइरहेको छ भने केही बाक्लो कुर्सी चाहिँ यो तल्लो भूभागमा जुन ई को तल्लो भूभागमा देखिसकेको छ भने यतापट्टि एफ ब्लकमा पनि नट बोल्ट कस्ने र यो जुन रेलिङका कामका लागि केही कामदारहरू चाहिँ खटिनु भइसकेको छ र यो कुन आकारको कुन कस्तो खालको डिजाइन हो भनेर पनि साथीहरूले सोधिरहनु भएको छ भने यो जुन डिजाइन हो यसलाई चाहिँ सम्पूर्ण प्याराफिट निर्माण भएपछि एउटा सूर्यमुखी फुलको आकार दिने चाहिँ पहिल्यै हाम्रो क्यानका सेक्रेटरी पारस खड्काले बताइसक्नु भएको छ भने त्यही अनुरूपको यो चाहिँ हामीले पाउँछौँ कि भन्ने आश गरिरहेका छौँ। भने अन्य सम्पूर्ण ब्लकहरूमा पनि एकचोटि हेरिदिइहालौँ के कस्ता कामहरू भएको छ भनेर। भने अन्य ब्लकहरूमा चाहिँ आज खासै केही खालका कामहरू नभएको देखिन्छ भने कुर्सी फिटिङ र रेलिङका कामहरू पनि आज अन्य कुनै ब्लकमा देखिरहेको छैन भने ए ब्लकमा चाहिँ के कस्तो काम भएको छ त्यो पनि तपाईहरुलाई मैले देखाइहालेँ। आज ए ब्लकमा जुन फर्मा निकाल्ने कामको साथसाथै यहाँ मिरर पाइलिङका कामहरू हुन लागेको थियो बिहान भने मिरर पाइलिङका लागि यसरी फर्माहरू ठोक्ने काम चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ र आज मिरर पाइलिङ गरे लगत्तै चाहिँ यसमा पनि काम यो ए ब्लकको सम्पूर्ण ढलानको काम चाहिँ सकिनेछ भने अहिले डन्डी बङ्गाउने चरणमा यो ब्लक छ र यसमा चाहिँ डन्डी बङ्गाइसकेपछि फर्मा राखेर बल्ल साइडको यो जुन भाग छ यसलाई मिरर पाइलिङ भनिन्छ या चाहिँ सेफ्टी पाइलिङ भनिन्छ, त्यसको चाहिँ कार्य सम्पादन गर्नेवाला छ। अघि भर्खर नै प्रतिनिधि सभाको बैठकमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ कीर्तिपुरमा क्रिकेट रङ्गशाला बनेन भन्ने प्रश्न गर्नेहरूलाई रङ्गशाला हेर्न सँगै जान चाहिँ आग्रह गर्नुभएको थियो भने प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कीर्तिपुर स्थित क्रिकेट रङ्गशाला निर्माणको कार्य अन्तिम अन्तिम चरणमा पुगेको भनेर पनि बताउनु भएको थियो। अहिले यो जुन हामीले दृश्य हेरिरहेका छौँ यो दृश्यले चाहिँ त्यो कुरा चाहिँ साफ झल्काइरहेको छ भने यो कुरा चाहिँ प्रधानमन्त्री ओलीज्यूले हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई खण्डित गर्दै दिएको वक्तव्य हो। र अहिले जुन हाम्रो यो टियु मैदानमा देखेका कार्य हेर्दाखेरि पनि टियु मैदानको निर्माण चाहिँ अन्तिम अन्तिम चरणमै पुगिसकेको देख्न पाइरहेका छौँ भने यो इस्ट जोन यानि यो भिआइपी जोन यानि पूर्वी मोडाको दृश्य पनि निकै सुन्दर बनेको छ भने यसको काम त अझ लगभग सकिसकेकै अवस्थामा छ। भने साथीहरूलाई अहिले जुन टप इन टी20 को खेल तालिका पनि सार्वजनिक भएको छ त्यो बारेमा पनि जानकारी गराइहालौँ। हाम्रो 15 अगस्तमा जुन शुक्रबारको दिन छ 2:15 बजे नर्दर्न टेरिटोरियल स्ट्राइकसँग खेल हुनेवाला छ भने 16 अगस्तमा 3:15 बजे त्यो शनिबारका दिन बङ्गलादेश एसँग गेम हुनेछ भने नेपाली टोलीले चाहिँ यसमा शानदार जितका लागि तयार भएर बस्नुपर्नेछ। हामीले क्रिकेटमा एउटा ठुलो नाम चाहिँ यहाँबाट राख्न सक्छौँ भने 18 अगस्तमा 7:15 चाहिँ मेलबर्न स्टारसँग छ र त्यसै गरी 19 अगस्तमा 11:15 त्यो मङ्गलबारका दिन हुरिकेन हर्बेटसँग छ र 20 अगस्तमा मेलबर्नसँग छ र 22 अगस्तमा 3:15 टाइममा पाकिस्तान सेरेनसँग छ। यो सम्पूर्ण खेलमा चाहिँ नेपालले राम्रो प्रदर्शन गर्छ भन्ने हामीलाई आश छ र सोही प्रदर्शनको स्वरूप हामीले गेम पनि जित्छौँ भने यो लगत्तै अर्को ट्राई सिरिज पनि हुन लागेको छ वेस्ट इन्डिजसँग, बङ्गलादेशसँग र नेपालका खेलाडीहरूले त्यसमा पनि राम्रो जुन खेल प्रदर्शन गर्छ भन्ने आश छ। अब केही बेरमा अर्को दुईटा हाइमास्ट पोलका गाडीहरू पनि आउनेवाला छन् भने त्यो गाडी आए लगत्तै चाहिँ यहाँनिर यो जुन मेन गेट छ मेन गेट खुलिनेछ र मेन गेटबाट सम्पूर्ण हाइमास्ट पोललाई चाहिँ यहाँ ल्याएर राखिने कुरा आइसकेको छ भने अहिले हाइमास्ट पोल आए सँगसँगै र त्यो आउनुभन्दा अगाडि पनि यहाँनिर प्यानल फाउन्डेसनमा चाहिँ यसरी काम भएको थियो। त्यो भिडियो पनि तपाईँहरूलाई मैले देखाइसकेको थिएँ। सम्पूर्ण निलो जुन ऱ्याप गरेको पेपरहरूलाई चाहिँ हटाएर अहिले यसरी ग्रिजिङ गरेर राखेको अवस्थामा सेतो प्लास्टिकले छोपेको यो हाइमास्ट प्यानलमा अब शीघ्र नै हाइमास्ट पोलहरू चाहिँ जडान हुनेवाला छ भने यतापट्टि लागौँ, जुन हाम्रो हाइमास्ट प्यानलको बोर्डहरू बन्दैछ, जुन प्यानल बक्स बन्दैछ, त्यो बक्सको पनि एकैचोटि चर्चा गरिदिइहालौँ भने बक्स निर्माणका कार्य निकै नै धमाधम भइसकेको छ भने अहिले पानी पनि पर्न सुरु भएको अवस्थामा केही बेर चाहिँ यहाँ काम अवरोध हुने देखिन्छ र पानी एकैछिनमा रोकिए सँगसँगै चाहिँ पूर्ण काम चाहिँ अगाडि बढ्नेछ भने साथीहरूलाई अर्को हाइमास्ट प्यानल आएसँगै र जुन हाइमास्ट प्यानल अहिले यहाँ छ त्यसको अनलोडिङ हुने क्रममा चाहिँ सम्पूर्ण भिडियो म फेरि उपस्थित भएर देखाउनेछु भन्दै आजको यो भिडियोबाट बिदा माग्दै साथीहरू माझबाट पनि बिदा मागे। हस् त, धन्यवाद। जय नेपाल।